हामीले भदौ 23-24 को एक किसिमको ठुलो देख्यौँ यहाँनिर, जुन किसिमले यहाँनिर हाम्रो जेनजी समूहहरू बाहिर आउनुभयो र सरकारको विरुद्धमा ठुलो एक किसिमको यहाँनिर एक किसिमको भन्नु पर्यो जनताको विरोध देख्न पाइयो हामीले। त्यो देख्दै गर्दाखेरि हामीले फेरि पनि के कुरालाई जान्नुपर्ने हुन्छ भने जेनजी को भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, तर त्यो थाहा हुँदै गर्दाखेरि हामीले के गर्यौँ भनेर जाने कुरा हाम्रो मागको कुरा भन्न चाहन्छु। हामी त कुनै पार्टीको होइन, पार्टीको पो माग हुन्छ त। हामी त जेनजी भनेको त्यो दिन जुन दिन 22-30 मा गयौँ हामी सबैजना गुटबन्दी बनाएर चाहिँ गएको थिएनौँ है।
जनताको माग हुन्छ,
जनताको माग हो भने इन्डिभिजुअल माग थियो, सबैको आफ्नो माग थियो। पार्टी भएर गोष्ठी भएर गुट बनाएर जाँदा पो एउटा माग हुन्छ, अनि हाम्रो चाहिँ माग भ्रष्टाचार भनेर भन्नु होइन, म त्यो कुरालाई समर्थन गर्दिनँ। भ्रष्टाचार त अब त्यो टिकटकमा हाल्न, फेसबुकमा हाल्न, अब भन्ने के त भन्दा भ्रष्टाचार नेपोटिजम भनेर समाचार चलाइयो होला, तर त्यो भन्दै गर्दा त्यो बाटोमा लाखौँजना जनताहरू गएको चाहिँ इन्डिभिजुअल माग थियो, सबैको आफ्नो माग थियो, सबैजना कुनै न कुनै समस्याबाट पीडित हुनुभएको थियो र उहाँले त्यही फ्रस्ट्रेसन चाहिँ अब के गर्ने, जनता खाली बेरोजगार, त्यो फ्रस्ट्रेसन देखाउनलाई आफ्नो माग, मेरो त काम भएन, यस्तै छ, यो भएन, यो शासनले काम गर्न सकेन त सरकारले काम गर्न सकेन भनेर चाहिँ त्यो कुराको लागि गएको हो नि त। भ्रष्टाचार थियो त हामीलाई सबलाई थाहा थियो त, सबै पार्टीको सबै व्यक्तिलाई थियो। त्यो आन्दोलनमा सबै पार्टीको युवाहरू थियौँ त्यहाँनिर, पार्टीको कोर नेताहरू हुँदाखेरि प्रदेशको टोल विकासकै अध्यक्षहरू पनि गएर चाहिँ त्यो विरोधमा सामेल भएको थियौँ भनेपछि त्यतिखेर त भ्रष्टाचार मात्र मेन मुद्दा थिएन नि त, सबको लाखौँ मान्छेको लाखौँवटा इन्डिभिजुअल साना साना मुद्दाहरूबाट चाहिँ फ्रस्ट्रेसन भएर त्यो फ्रस्ट्रेसनको लागि जनता भोलि गएको। भोलि नयाँ पार्टी आएर सरकारमा जान्छ र उसले पनि देश विकासलाई मात्र हेर्छ, जनताको साना साना प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सकेन भने यो आन्दोलन फेरि दोहोरिनेछ। नयाँ पार्टीलाई जनताले आज भोट हाल्नुको कारण चाहिँ उसले नै सबै गर्छ भनेर चाहिँ होइन, जनता फ्रस्ट्रेसन छन्, योचोटि चाहिँ कोही आउँछु भन्ने कोसिस गर्दैछ भनेर चाहिँ उनीहरूले जनताले पनि केही कोसिस गरे हो। तर त्यो कोसिस हुँदै गर्दा कोसिस पुरा भयो भने त ठिकै छ र त्यसले परिणाम दियो र जनताका साना साना प्रब्लमहरू उनका, किनभने यसलाई थोरै जोडौँ, रातिको खाना छैन भने हामी दिउँसो के गर्ने कसो गर्ने भन्दा बढी देशले के गर्छ, बाटो कतिवटा बन्छ, बिल्डिङ कतिवटा बन्छ भन्ने त्योतिर ध्यान हुँदैन हाम्रो। एजुकेसन कस्तो दिन्छ, फ्री दिन्छ कि पैसा लिन्छ ध्यानै हुँदैन, पहिले त खानु पऱ्यो नि त राति होइन। भनेको सबभन्दा सानो लो लेभलको मुद्दा चाहिँ के हो जनताको, त्यो मुद्दालाई सङ्कलन गरेर सरकारले आगामी 5 वर्षमा चाहिँ सबभन्दा सुरुमा त्यो कुरालाई चाहिँ सल्भ गर्न सक्यो भने विकासको पाटो सायद अर्को 5 वर्षमा भोट फेरि सरकारले पाउला। फेरि होइन हामीले जित्यौँ विकासको लागि भोट पाएको र भ्रष्टाचारको लागि भ्रष्टाचार हामीले हटायौँ भने त्यो अब देखिँदैन क्या, प्रत्यक्ष रूपमा जनताले भोग्ने चाहिँ आफ्नो समस्या हो होइन। भ्रष्टाचार भनेको त गऱ्यो होला, त्यसलाई समान गर्दा केही पैसा होला, आएको पैसालाई विकासको क्रममा खर्च होला, तर त्यो विकास हुँदै जाला, जनताले आफ्नो समस्या खोइ त सबको आफ्नो प्रब्लम छ। म पनि बाटामा निस्केँ, सायद म पनि आफ्नै समस्या छु होला, सरकारप्रतिको केही विरोध होला मेरो पनि, भोलि पनि रहला होइन, त्यो त्यतिकै सहज तरिकाले समाधान होला भन्ने छैन भने चाहिँ हामीले एउटै मात्र के कामना गर्छौँ र सरकारले के गरिदियोस् भन्ने चाहन्छु भने जुनसुकै पार्टी आओस्, जुनसुकै पार्टीले जितोस्, जतिसुकै कोलाइजनको सरकार होस्, जतिसुकैजना मिलेर सरकार बनाउनुहोस्, प्राथमिक मुद्दा भनेको चाहिँ जनताको सबैभन्दा तल्लो स्तरको आधारभूत आवश्यकताको समस्या चाहिँ कुनै पनि हालतमा विकासभन्दा पनि प्रायोरिटीमा राखेर चाहिँ यसलाई चाहिँ सल्भ गर्न सक्यो भने सायद देशमा फेरि यो किसिमको प्रदर्शन देख्न नपाइएला।
आधारभूत आवश्यकता सम्बोधन हुनु पर्यो,
नत्र भने यो हामीले हरेक लगभग 8 देखि 10 वर्षको कालखण्डमा हामीले विगत 50-60 वर्षदेखि नै देख्दै आएको हो, भइरहेछ, हजुरलाई थाहा होला है बिच बिचमा, भनेपछि यो फेरि देखिन्छ है, यो कहीँ जानेवाला छैन। त्यसको लागि चाहिँ हामीले रोजगार पनि हो, किनभने रोजगार खाली भएरै त गएको हो नि त, सबैजना काममा थियौँ भने त हामी त्यो दिन बाटोमा जानै पाउँदैन थियौँ होला होइन। कतिजना काममा हुने जान पाउनु पनि भएन, मै पनि काम गर्थेँ, पहिलो दिन जान पाइएन, दोस्रो दिन छुट्टी भयो, छुट्टी भएपछि गइयो भन्नु पऱ्यो होइन। फेरि पहिलो दिन पनि जाने चाहना हुँदाहुँदै पनि कामले गर्दा जान पाएन भने चाहिँ सुरुमा जनताको आधारभूत आवश्यकतालाई पुरा गरौँ आउँदो सरकारले, त्यसपछि जनतालाई सकेसम्म कुनै न कुनै किसिमको रोजगारमा चाहिँ उनीहरूलाई व्यस्त बनाउन सक्यौँ भने चाहिँ यो किसिमको घटना फेरि देखिँदैन।
व्यस्त बनाउनु पर्यो।